सम्पूर्णमा स्वागत गर्दछौँ मिठो खानाको साथमा हजुरहरूको ठुलो परिवार। हाम्रो सानो बाबुले पनि छेउमा बसेर नमस्ते भनिसकेको छ। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ। हामी पनि बिस्तारै बिस्तारै सन्चो हुने क्रममा छौँ। मेरो रुगा चाहिँ बिसेक हुने क्रममा छ। एकदमै खुसी लागेको छ। हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मौसम परिवर्तन हुँदैछ, गर्मी बढिरहेको छ। हस् त, हजुरको ड्रिङ्क्स लाउनुहोला। आज हामीले पनि ग्रिल गरेर ल्याएका छौँ खानेकुरा। पक्कै पनि यो मिठो नै छ होला। हजुरहरूले पनि मिष्टान्न भोजन खाइसक्नु भएको छ अथवा बनाउँदै हुनुहुन्छ भने हामीसँग इन्जोय गर्नुहोस् र खानुहोस् भन्दै अब चाहिँ भकाभक खानु पर्ला नि।
ल त म हामीलाई अब हतार चाहिँ जहिले हुन्छ, यो ठुलो जहिले हतार भयो भन्छ नभन्नु होला है फेरि। यो
किनभने भोक लागिसकेको छ। मिलाउँदा मिलाउँदा अघिसम्म धुवाँ आइरहेको थियो, अब त हेर्नु नि चाउरी नै पर्न थालिसकेको छ हौ यो कुखुरा त। आज चाहिँ सिँगे कुखुरालाई र यो आलुलाई ग्रिल गरेर लिएर आएका छौँ। अलिकति सलाद छ हामीसँग। अनिखेर यहाँ तपाईँहरूले देखिसक्नु भएको छ गर्मीको ओखती पनि रहेको छ।
ओखती छ।
हस् त, ल सुरु गरौँ।
सुरु गरौँ ल। ल शुभ भोजन।
शुभ भोजन। हस् त, सुरु गऱ्यौँ। अलिअलि सलाद पनि छ। यो चाहिँ एकदम नै टिम्बुर लगाएर पिरो छोप बनाएको छौँ। लु खानुहोस् त।
यो रहेछ। मैले चोप्नै डर लाग्यो। मिठो भएछ। आज त म त सुरुवात अर्कै चिजबाट गर्नु पऱ्यो, डायमन्डबाट। यो मैले कहिले खाएको थिएन, आज खाएँ त। अब
त्यो त लगाउने चिज पो खाने हो र भने। उहाँले अहिलेसम्म खानुभएको थिएन, मैले पनि खाएको छैन।
मिठै हुँदो रहेछ। कस्तो कस्तो लाग्यो, मिठो हुँदो रहेछ।
हो?
आज यसको स्वाद दामी आएछ।
यहीँ चोपेर खाने पिरो छ नि।
एकदम एकदम पिरो छ।
टिम्बुर टिम्बुर लसुन।
दामी चाहिँ मेरो स्वादको बनाएछ। यसको स्वाद आज एकदमै बेजन्डस मिठो छ।
सुकेको अकबरेलाई। ओहो, मलाई त सुरुमै स्वास स्वास पो गर्नु थाल्यो त नि।
मलाई त्यही पिरो लाग्यो, तिमीलाई गाह्रो हुन्छ भनेर। ल खाऊ है प्यारी।
मिठो छ। पुरै ग्रिल, पुरै पिरो पनि मिठो हुन्छ।
आज चाहिँ
आलु त
ल म त आलुले योसँग खानु मन लाग्यो, टिम्बुरको स्वाद।
पेपर निकाल्नु लाग्यो। तपाईँलाई पनि। ओहो, आलु त कस्तो मिठो भएछ योसँग त।
दामी मिठो नि। आया।
दामी दामी दामी। यसमै चोप्दै खाउँ है। खाउँ खाउँ।
खाउ न खाउ।
खाउँ। पिरो भए पनि कस्तो मिठो पिरो हौ। त्यो अचारलाई माथिबाट अलिकति लगाइदिउँ त।
पर्दैन, त्यहीँ त्यहाँ छोराले उसलाई चाहिँ आज बोर लाग्यो क्या हो।
यहाँ चोप्दै खानु पर्ला है बरु। लु म त यो खुट्टा नै पो ताने, हेर्नुहोस्। हौ।
छाला सबै तिमीले लियो भने त फेरि अलि नाङ्गो हुन्छ नि त।
हो।
यो कुखुरा चाहिँ अब साँच्चै भन्ने हो भने चिकन है।
चिकन।
यो चिकन भन्ने चाहिँ मलाई कस्तो लाग्थ्यो भने म सानो त के ठिकै चिकन बुझ्ने नै मान्छे, तर भन्दा सुन्दा चाहिँ मलाई सुन्नै अप्ठ्यारो लाग्ने वर्ड मन पर्छ यो।
किन तिमी बदमास बुझ्यौ कि क्या?
हो, बुझ्नेले बुझिसक्नु त्यो बदमास जेसुकै हो। म मेरो टाइममा त्यति बेलाको समयमा अरूले चिकन भन्नु मलाई चाहिँ त्यो चाहिँ अब बच्चा हुँदाखेरि अलिक अर्कै बुझेको थियो नि त, के हो के हो त चिकन त्यति बुझेको थिएँ नि त। कस्तो फटाफटा बोलेको जस्तो लाग्थ्यो। यो चाहिँ तपाईँहरूले चाहिँ यस्तो आफ्नो उमेर हुँदो रहेछ है त्यो सबै कुराको। मेरो आफ्नो उमेरमा सानो छँदाखेरि
तर अनि त्यो चिकन भने त अब सानै बेलामा कुखुरा भनेर पढ्छ त नि।
पढ्छ, कुखुरै भनिन्छ, तर कुखुरै भनेर पढेको चिकन भनेको कुखुरै हो भन्ने पनि थाहा छ, तर त्यो सुनिराख्ने बानी नभएको कान के। अनि कस्तो अब त्यो बेला सानो बेला त्यो त त्यस्तो फटाफट पो हो भने त्यस्तो लाग्थ्यो। अनि अर्को कुरा भनेको त्यो बेलातिर मैले यस्तो डल्लै चिकन खाएको खान्छ भन्ने पनि थाहा थिएन, साँच्चै भन्नुभयो त।
मैले चाहिँ मिट मसलाको त्यो प्याकेटमा देखेको थिएँ हो, डल्लै चिकन पकाएको कच्चा प्लेटमा बोक्ने चाहिँ।
त्यस्तो थाहा थिएन। पहिलोचोटि त विदेश जाँदाखेरिको कुरा हो। त्यति बेला एकजनाले खै के परेर ल आज चाहिँ अफगानी भात खाने एकदम मिठो हुन्छ भनेर गयो, अफगानी भात दियो, त्यसमा बिचमा चाहिँ डल्लै चिकन थियो। ओहो यो त कलर त्यति साह्रो राम्रो चाहिँ थिएन, खाँदा त यति मिठो कि तिनीहरूको त्यो चिकन। एक खाले खोर्सानी हरियोमा लामो लामो दिँदो रहेछ, अनि सलादहरू खाइआउँदो रहेछ। अहिले सम्झना आउँछ।
पहिला त सिँगै कुखुरा कसरी खानु नै हुन्थ्यो नि।
मैले त नसाँच्चै भन्नुभयो काठमाडौँतिर त्यो बेला त अलि आफ्नो त्यस्तो क्षमता नभएर होला, राम्रो राम्रो रेस्टुरेन्टमा गएर खाएको नभएर नदेखेको होला।
तर त्यो बेलामा
काठमाडौँमा बसिन्जेलसम्म मैले यो डल्लै चिकन कसैले खाँदै गरेको चाहिँ कहिले देखेको थिएन है साँच्चै।
तर त्यो बेलामा धेरै त्यस्तो रेस्टुरेन्टहरू पनि जाने खाने त थिएन होला हौ। अहिले पो जता पाइ त्यतै रेस्टुरेन्ट होटेल सबै खोलेको छ नि त, त्यो भएर पनि हो कि खै अब के हो, अब त्यतिखेर सानो भएर पनि हो कि न पैसै नभएर हो कि।
एउटा मेन कुरा त्यो पनि हो, थाहा थिएन त्यो चाहिँ। अनि यो यस्तो डल्लै चिकन खानु र देख्नु चाहिँ विदेशै पुग्नु पऱ्यो क्या हामीलाई चाहिँ। सुरु सुरुमा त एकदम मजा लागेर मैले त धेरै खायो, डल्लै चिकन धेरै खायो। अरू चिजभन्दा फेरि यो रिजनेबल प्राइसमा पनि पाउने कि है।
पिरो त है।
मिठो है यो, आज यसको स्वाद मिठो आएछ त नि, धेरै मिठो आएछ। यो भित्र मसाला कोठे कोठे खानु पऱ्यो क्या।
हामी धेरै गफ गरेको क्या आज।
मलाई पनि त्यसै लाग्यो।
लु पहिला भर्खर भर्खर खाऊँ ल। यहाँ राखिदिनु, म टिप्छु। अचार
छ नि
म चाहिँ भाँडैबाट खाएँ।
साह्रै मजाको स्वाद आएको यो अचारको। मिठो भएको है।
चोप्नु चोप्नु। पुरै पोलेको आलु।
आज भने चाहिँ यो आलु खाएको फेरि उहिले हाम्रोतिरको याद आयो, आलु पकाउँथ्यो, पकाएपछि त्यो पोलेको स्वाद आउनुलाई फेरि पनि पोल्थ्यो कि पकाएकै आलु पनि।
उसिनेको आलु भन्नु न।
उसिनेको आलुलाई पनि त्यो पोलेको स्वाद आउनको लागि भनेर। अनि टिमुर यस्तो रसवाला हुन्न, हाम्रोतिर चाहिँ टिमुर चाहिँ खानु चाहिँ रसवाला पनि खान्छ, रन्चिने स्वाद परोस् भनेर फुक्छ कि हिक्लिक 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 गराउने कि त्यो टिमुर खानु।
खान जानेन भने मान्छे मर्दो रहेछ न।
त्यस्तो गरेर खान्थ्यो हामी टिमुर।
मैले त टिमुर खान सिकेको तपाईँसँगको सङ्गतपछि हो।
जेमा नि कस्तो म्याच हुन्छ नि फेरि यो टिमुर अचारभरि। पहिला त नजानेको रहेछ, अहिले त जेमा हाले पनि,
अहिले जसले पनि खानुहुन्छ, पहिला धेरैले चिन्दैन थियो नि टिमुर।
जेमा हाले पनि म्याच हुँदो रहेछ। ऊ पनि गेनिसन गर्दैछ, रमाइलो मान्दै। कस्तो मिठो भएछ यो झन्।
लसुन।
बोक्रो छ है त्यहाँ।
हो नि, मिठो भइरहेछ।
मेरो।
अब त धेरै बढ्यो है गर्मी पनि, तर फेरि अब जाडो सुरु हुन थालिसक्यो।
यहाँको त्यसो आजबाट अलिक चिसो फेरि आएछ।
पानी पर्ने बित्तिकै त
हाम्बोकमा गर्मी गयो।
चिसो सुरु।
चिकन हुन्छ।
खानु खानु।
तिम्रो भएको त्यहाँ छ नि त, त्यसो भए। काँक्रा त त्यसो मिठो हुन्छ नि फेरि।
प्याज पनि डढेर हेर्नु न, बिजोग बाहिरको खोल्दा।
ठिकै ग्रिल गर्न खोजेको केमा भुल्यो हामी आज
यहाँ अब केमा बोल्नु भने
बाबु र
खेल्न थाले, गीत गाउन थाले, ताली बजाउन थाले तिनैजना, ताली त बजेको बजेको भएछ।
अलि रस यो अचार टिपेर ल्याउन मन लाग्यो।
ल त यसलाई अब फक्लट्टै पारौँ त।
ल साँच्ची त्यो तिमीलाई, यो मलाई
यत्तेरिका नाङ्गै देख्यो नि त नि अब त।
हो। ल छोपौँ, बिचरा इज्जतको सवाल छ।
त्योभन्दा पनि कस्तो देखिन्छ के, तातो जान्छ नि त। हैट।
तातो।
पिरो झुटे मिलेपछि त
खाइसके त मरद खायो है, जति खाए पनि नमटाउने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अझ
लुरी लुरी कस्तो मजाको सुनिने क्या, लुरी लुरी है।
माया गरेर भन्नुभएको हो त।
त्यही त मजाको सुनिने क्या।
मलाई त मेरो फुपूले भने जस्तो लाग्यो त्यो लुरे लुरे भन्दा त फुपूहरूले भने जस्तो याद आउने। हाम्रो फुपूले म चाहिँ एकदम लुरे छ अरे। एक पल्छी घिउ चाहिँ खानुहुन्थ्यो, त्यसमा चामल फुराउनुहुन्थ्यो, त्यो खानु सक्दैन भनेर डेली डोज के फेरि एक पल्छी एक पल्छी चाहिँ त्यो खारेको घिउमा चामल फुराएर अलिकति सेलाएर त्यो फेरि जमेको होइन त्यस्तै घिउ हुलुलुलु पानी जस्तो पिउनु पनि म त त्यो घिउ खानु भने चाहिँ मरे जस्तो लाग्नु मलाई त। त्यस्तो गर्नुहुन्छ फुपूले साँच्चै हुन। त्यो घिउ खानु भनेपछि मलाई आज चाहिँ म फेरि पनि मेरो मर्ने पाला आयो जस्तो लाग्ने कि, आँखा चिम्लेर पिउँथेँ मैले त्यो। मलाई त्यस्तो नहोस् भनेर के अरे चामल फुराएको है फेरि।
सुक्या ज्यानमा लुका बल होला नि त त्यत्रो घिउ खाएर।
त्यो त छ एकदमै। आफू पहिलो छोरो परियो, ठुले परियो,
माया पाएको।
माया चाहिँ धेरै पाएको। कतिको त त्यस्तो हुने रहेछ नि त, अब दुध पुग्दो नआउने, म पनि त्यस्तो भएको नि त।
गुनगुन गुनगुन गर्दैछ गुनगुने।
बाउको पीडा सुने मैले भन्दै होला, तिमीलाई चाहिँ गाह्रो हुन्छ है जस्तो अब धेरै पिरो रहेछ। आलु साँच्चै त्यो पुरानो बेला याद आयो मलाई। मलाई चाहिँ औधी मनपर्ने है आलु भनेपछि। उसिनेको उसिनेको आलुलाई भुप्रोमा हाल्ने, बोक्रा चाहिँ यसरी टकटकाएर जान्छ है त्यो भुप्रोमा हालेपछि। बोक्रो राम्रो नफाली खाने त्यतिकै खान्छ, त्यसको स्वाद आउनुलाई, डढेको स्वाद आउनु।
आज नि हामीले त
धेरै मिठो भयो मलाई त। हेलो,
कुखुराको कपडा
यो सलाद पनि आमा उहिले उहिले त्यो मान्छेले चाहिँ धेरैले यो मुलाको साग चाहिँ त्यो बारीमै चुट्याउँदा गरम गरम खाएको देख्दा के खाएको होला है जस्तो लाग्छ मलाई साँच्चै।
पुरै गिलित्तै पाक्नु पर्ने नि त।
थाहा छैन सलाद यस्तो मिठो हुन्छ भने आफूले ट्राई नगरेको भएर रहेछ है। अनि उनीहरूले त्यहाँ अरू अरू सागपातहरू पनि घरहरू टिपेर खान्थ्यो कोही कोही मान्छेले। त्यो पनि बारीबाटै टिपेर खाने क्या उनीहरूले त। त्यो देख्दा के खाएको होला जस्तो लाग्थ्यो, अहिले थाहा भयो कि यो के रहेछ, के खाएको रहेछ भने।
खोसेल्टो मात्र हो,
त्यो मुला त कसरी खाँदो रहेछ थाहा छ? बारीबाट निकाल्यो, ओ धुन जानु त धारो खोज्न जानु पऱ्यो, अलि टाढा परपरै हुन्छ। अनि दाँतले यसो छिल्ने अनि थुथु गरेर फाल्ने, अनि मुला कडम कडम खाने रहेछ है।
त्यसको बोक्रा बोक्रा।
त्यो त मैले कति देखेको, त्यो एकजना दाइ हुनुहुन्थ्यो, देखेको आमा कस्तो मजा हुन्थ्यो। अहिले पो थाहा भयो त्यो त मिठो पो हुँदो रहेछ।
मिठो है यो। गर्मी महिनामा चाहिँ यसले पेट भराउनु मन लाग्छ मलाई चाहिँ प्रायः चाहिँ। एकचोटि त 3.5 किलो त एक्लैले हो नि त,
बियर फलफुल बियर फलफुल, मान्छे त म त औतारी हो नि, म त मान्छे त अनौठो हो नि,
पेटमा गएर झगडा गर्ला।
मुखैमा परिसक्छ क्या यो दुइटाको स्वाद नमिलेर झगडा त मुखैमा परिसक्छ यो दुइटा।
यतातिर चाहिँ प्रायः जस्तो यस्तो खाले पाउने कि, त्यो नेपालतिर त हरियो पाउँछ नि त।
एउटालाई खरबुजा, एउटालाई तरबुजा हुन्छ नि त।
खरबुजा
यो चाहिँ तरबुजा हो नि कि यो खरबुजा हो? यो तरबुजा।
तरबुजा होला, अझ फ्रिजमा राखेर खानुपर्छ है।
फ्रिजमा होइन, आइस नै बनाएर त्यो खाँदा पनि कति मिठो हुन्छ यो त। डिप फ्रिजमा राखेर कसेर खायो, पेट त यस्तो भएको।
हट्ट,
यो लुते लाम्रे मान्छेको फेरि पेट चाहिँ देखाउनु नमिल्ने रहेछ। कसेर खाएपछि चाहिँ बेलुन फुले जस्तो फुल्ने, नखाँदा चाहिँ सिलिक्कको भएर बस्ने।
आज त डल्लै अब कुखुरा पनि खाएर सिधाइहाल्यो। चिकनलाई के भन्छ कस्तो सुन्छ हजुरहरूको ठुलेले भनेर नि थाहा पाउनु भइहाल्यो।
त्यो त लाज पो लाग्छ अहिले, त्यो कुरा त नगर्नु पर्ने रहेछ, गरिहाल्यो है।
लजाउँदैछ।
साँच्चै मलाई त कस्तो त्यो फटाफट लाग्थ्यो कि त्यो सानो हुँदा त त्यो युज टु नभएको भएर कि
कुनै कुनै कुरा मान्छेलाई त्यस्तै लाग्छ नि त।
त्यस्तो लाग्थ्यो मलाई चाहिँ। अनि
हजुरहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला हामीले खाएको देखेर, अथवा हेत्तेरिका यिनीहरूले त आज त पुरै डराएर खैरो बनाएर के बिजोको ल्याएको पनि भन्नुभयो होला, मनमा नै भन्नुभएको छ भने ट्याम्मै भनिदिनुहोस्। हजुरहरूले यस परिवारलाई माया गरेर हजुरहरूले दिनुभएको लाइक कमेन्ट सब्सक्राइबप्रति हामी सधैँ भन्दै आउँदैछौँ, आभारी छौँ र कृतज्ञता पनि व्यक्त गर्दै हजुरहरूको दिन शुभभन्दा शुभ रहोस् र हजुरहरूलाई एकदम मिष्टान्न भोजन प्राप्त होस्, खुसीका खबरहरू सुन्ने दिनहरू आओस् र केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि हजुरहरूको स्क्रिनबाट हजुरहरूको ठुलो परिवार बिदा हुन चाहन्छौँ।
होस्
हस्त नमस्ते, शुभ दिन, bye bye, bye bye, धेरै माया।
त नमस्ते, शुभ दिन, bye bye, धेरै माया।